गुट र यहाँ प्रश्न नम्बर 1 मा गुटबन्दीले प्रथम विश्वयुद्धलाई कसरी प्रश्रय दियो लेख्नुहोस् भनिएको छ। अब गुटबन्दी भनेको के हो त्यो चाहिँ हामीले सर्वप्रथम बुझ्नुपर्छ। अब यो गुटबन्दीको मतलब एउटा ग्रुप ग्रुपमा, समूह समूहमा एकले अर्कालाई गुण्डागर्दी गर्नु हो। एउटा पक्षले अर्को पक्षको विरोध गर्नु, अर्को पक्षले अर्को पक्षलाई विरोध गर्नु, एकले अर्कालाई आफै जान्ने, आफै सिपालु र अरू चाहिँ कोही पनि केही पनि होइन, कमजोर हो, त्यसले केही पनि गर्न सक्दैन, त्यसलाई हामीले जसरी पनि तल पार्न सक्छौँ, त्यसलाई हामीले जसरी पनि जित्न सक्छौँ भनेर गरिने व्यवहार नै गुटबन्दीको व्यवहार हो। गुटबन्दीले मानिसहरूमा आपसी कलहको वातावरण सिर्जना गर्छ, मानिस मानिस बीचमा द्वन्द्व स्थापना गराइदिन्छ, आफै मानवीय विवेकलाई चाहिँ शून्य अवस्थामा ल्याइदिन्छ। जसरी हुन्छ मै खाउँ, मै बाँचौँ, मै सफल हौँ, मेरो जीवन सुखी होस् र अरू सबैले दुःख पाउन्, अरूको कुनै परवाह नगरौँ, अरूको जिन्दगीको कुनै वास्ता नगर्ने स्वार्थी प्रवृत्ति चाहिँ गुटबन्दीले ल्याउँछ। अब यो गुटबन्दीले प्रथम विश्वयुद्धलाई कसरी प्रश्रय दियो भन्दा, अब विश्वयुद्ध हुँदाखेरि एउटा पक्ष, एउटा राष्ट्रले त्यसलाई अर्को राष्ट्रलाई समर्थन गर्यो। त्यसै गरी त्यो राष्ट्र जस्तै जर्मनीले एउटा मानव उदाहरणमा जर्मनीले चाहिँ रुसलाई समर्थन गर्यो भने अब जर्मनीले रुसलाई समर्थन गर्यो भनेर जर्मनी विरुद्ध अरू देशहरू चाहिँ जाइ लागे र जर्मनीमा अरू देश गएको देखिसकेपछि त्यहाँ फेरि अर्का विभिन्न देशहरू चाहिँ जर्मनीमाथि खण्डिए, जसले गर्दा संसारका सम्पूर्ण मानिसहरू बीचमा गुटको भावना सिर्जना गर्यो, अहमको भावना सिर्जना गर्यो, अहंकारको भावना सिर्जना गर्यो, आफ्नो शक्ति प्रदर्शन गर्ने, म भन्दा सिपालु र म जस्तो चाहिँ शक्तिशाली कोही पनि छैन भन्ने त्यो खालको चाहिँ घमण्ड देखाइदियो। यसैले पनि गुटबन्दीले प्रथम विश्वयुद्धलाई चाहिँ निकै ठुलो चाहिँ प्रश्रय दिएको देखिन्छ। गुटबन्दीकै कारण विश्वयुद्धमा धेरैभन्दा धेरै धेरै भौतिक तथा मानवीय क्षति हुन पुगेको यहाँ हामीले बुझ्नुपर्छ। गुटबन्दीकै कारण अब यो मानवीय तथा अमानवीय विभिन्न किसिमका भौतिक संरचनाहरू हैन ध्वस्त भएको, सिद्धिएको, नरसंहारै भएको हैन, निकै पछि लामो समयसम्म चाहिँ विकासको गतिबाट अघि बढ्न सक्ने अवस्था नआएको, पछाडि विकासका गतिबाट चाहिँ पछि धकलिएको, राष्ट्र चाहिँ के त भने अन्धकारतर्फ चाहिँ जान बाध्य भएको हैन, अवनतिको बाटोमा चाहिँ सधैँ रुमलिनु पर्ने स्थिति सिर्जना हुन गएको पनि यो प्रथम विश्वयुद्धमा यही गुटबन्दीको कारणले हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने गुटबन्दीले प्रथम विश्वयुद्धलाई निकै नै ठुलो नकारात्मक अर्थात् चाहिँ गुटबन्दीले विश्वयुद्धलाई निकै प्रश्रय दिएको थियो, जसको नकारात्मक असर विश्व परिवेशलाई पर्न पुग्यो। विश्वका सम्पूर्ण देशहरूमाथि चाहिँ यो गुटबन्दीको कारण चाहिँ नकारात्मक असर पर्यो। नकारात्मक असरका कारण ती हैन विश्वका सम्पूर्ण देशहरूमा चाहिँ सामाजिक, धार्मिक, सांस्कृतिक, भौतिक, आर्थिक लगायतका सम्पूर्ण शैक्षिक जस्ता सम्पूर्ण क्रियाकलाप चाहिँ पछिल्तिर धकलिन पुगे। भन्नुको मतलब यो गुटबन्दीले शिक्षा, स्वास्थ्य, रोजगार, यातायात जस्ता यावत कुराहरू चाहिँ पछाडितिर धकलिए, अर्थात् विकासको गतिबाट अघि बढ्न सकेन। एउटा उदाहरणमा भन्न सकिन्छ, कुहिरोको काग जस्तो अलमलको स्थितिमा विश्वका मानिसहरू चाहिँ बाँच्नुपर्ने त्यो खालको अवस्था सिर्जना गराइदियो। यसैले पनि गुटबन्दीलाई एउटा मानव विकास, निर्माण, प्रगति, उन्नतिको बाधक तत्त्वका रूपमा लिने गरिन्छ। गुटबन्दीकै कारण विश्वमा हैन त्यो जुन चाहिँ प्रथम विश्वयुद्ध हुन पुग्यो त्यसमा धेरैभन्दा धेरै नरसंहार भयो। त्यति मात्र नभई भौतिक संरचनाहरू पचासौं वर्षमा पनि नबन्ने गरी नष्ट भएर गए, सिद्धिएर गए। यी कुरा चाहिँ भाइ बहिनीहरू तपाईहरुले बुझ्नुपर्छ। अब अर्कोमा छ अर्को प्रश्न नम्बर 2। अब छ यो प्रश्न नम्बर 2 मा उग्र राष्ट्रवादलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनिएको छ। उग्र राष्ट्रवाद भनेको चाहिँ के हो त भाइ बहिनीहरू? पक्कै पनि यहाँ प्रश्नमा भनिएको छ उग्र राष्ट्रवाद। उग्र राष्ट्रवाद भन्नाले संसारका विभिन्न राष्ट्रहरूमध्ये मेरो चाहिँ राष्ट्र अर्थात् मेरो देश एकदम सक्षम छ, शक्तिशाली छ, विश्वका कुनै पनि देशहरूसँग पूर्ण रूपमा भिड्न सक्छ, अरू देश हामीभन्दा मेरो देशभन्दा धेरै गुणा पछि छ, अरू कुनै पनि देशले हामीमाथि आइलाग्न सक्दैन, हामी भनेका विश्वका विभिन्न देशहरूलाई चाहिँ आफ्नो हातमा लिएर शासन गर्नका लागि सक्षम व्यक्ति हौँ भनेर आफ्नो चाहिँ राष्ट्रियता अर्थात् चाहिँ अहमका साथ राष्ट्रवादको भावना प्रस्तुत गर्नु उग्र राष्ट्रवाद हो। उग्र राष्ट्रवादमा जुन व्यक्ति जुन अब चाहिँ मानौ एउटा चाहिँ उदाहरणका लागि उग्र राष्ट्रवादमा एउटा उदाहरणमा अब जस्तै एउटा चाहिँ कुनै नागरिक इटालीको हो भने उदाहरण मात्रै, म संसारकै शक्तिशाली राष्ट्रको चाहिँ मानिस हुँ, अब मैले संसारमाथि जे गरे पनि हुन्छ, त्यो खालको चाहिँ स्थिति देखा पार्नु, त्यो खालको समस्या देखा पार्नु उग्र राष्ट्रवाद हो। अब उग्र राष्ट्रवादमा के हुन्छ भने आफ्नो संसारका सम्पूर्ण देशहरूमध्ये मेरै देश चाहिँ शक्तिशाली छ, मेरो देशले बाहेक अरू देशले अब यो वैज्ञानिक चमत्कारदेखि लिएर आर्थिक उन्नति प्रगतिदेखि लिएर सामाजिक, सांस्कृतिक, धार्मिक कुनै पनि किसिमका कामहरू अरू देशले गर्नै सक्दैन, हामी नै सक्षम हौँ, हामी नै मजबुत हौँ, हामीभन्दा एउटा बौद्धिक क्षमता भएका मानिसहरू अरू कुनै पनि देशमा छैनन् भन्ने त्यो खालको घमण्ड ल्याउँछ। र अब यो उग्र राष्ट्रवादले चाहिँ यस्तो स्थिति चाहिँ आफू मात्रै जान्ने र सुन्ने, आफ्नै देश मात्रै चाहिँ शक्तिशाली हो भन्ने भावना देखाउने हुँदा राष्ट्रहरू बीचमा चाहिँ विभिन्न राष्ट्रहरू बीचमा दूरी कायम गराइदिन्छ, अर्थात् टाढा गराइदिन्छ। यो जसले गर्दा द्वन्द्व सिर्जना हुन्छ र द्वन्द्व भइसकेपछि कुनै पनि हैन राष्ट्र साँच्चै पनि एउटाको त्यो उग्रवादको कारण, एउटा राष्ट्रको घमण्डका कारण, विश्वका एउटै राष्ट्रको चाहिँ एउटा अहमका कारण, एउटै राष्ट्रको चाहिँ शासकको त्यो अहमका कारण विश्वका मानिसहरूलाई चाहिँ ठुलो असर वा क्षति पुग्न जान्छ। यसैले पनि हामीले के कुरा बुझ्नुपर्छ भने उग्र राष्ट्रवाद व्यक्ति, समाज तथा समग्र विश्व परिवेशलाई नै उन्नति र प्रगतिको बाटोबाट टाढा गराइदिने, अवनतितर्फ चाहिँ लैजाने बाधक तत्त्व हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। उग्र राष्ट्रवादको सिद्धान्तलाई त्यागेर हामीले सहकार्य, सहिष्णुता, सद्भाव, आपसी चाहिँ सह अस्तित्व सिर्जना हुने काम गर्नु जरुरी छ। ल भाइ बहिनीहरू, यसलाई चाहिँ तपाईहरू राम्ररी सिलसिलाबद्ध लेख्नुहोस्। अब अर्को छ प्रश्न नम्बर 3 मा। अब भाइ बहिनीहरू, यहाँ साम्राज्यवाद र उपनिवेशका बीचमा भिन्नता के हो भनेको छ। साम्राज्यवाद है 3 मा साम्राज्यवाद र उपनिवेशवादमा के भिन्नता छ उदाहरणसहित प्रश्न पार्नुहोस् भनिएको छ। अब साम्राज्य भनेको चाहिँ हामीले अर्काको चाहिँ के त भने राज्यमाथि आफ्ना अधिकारहरू जमाएर हामीले चाहिँ के त भने उनीहरूलाई आफ्नो अधीनमा लिनु भन्ने बुझ्नुपर्छ हैन। अब अर्काको देशमै गएर हैन त्यहाँ चाहिँ के त भने मै हुँ सिपालु, मै हुँ जान्ने, म हुँ शक्तिशाली, म जस्तो सिपालु अरू कोही पनि छैनन् भनेर आफ्नो चाहिँ शासन हैन साम्राज्य जगाउनु, शासन सत्तालाई चाहिँ विस्तार गर्नु, अरूलाई शास्ति दिनु, दुःख दिनु, त्यो चाहिँ के हो त साम्राज्यवादको नीति हो। अब यो साम्राज्यवादले चाहिँ के गराउँछ भने एक राज्यले, एउटा देशले, है यो साम्राज्यवादकै भन्दैछु म, एउटा देशले अर्को देशमाथि राज्य जमाउने काम गर्छ, हैकम जमाउने काम गर्छ र उसलाई चाहिँ आफ्नो अधीनमा राख्ने काम गर्छ, जहाँ मतभेदको स्थिति सिर्जना गराउँछ, द्वन्द्वको स्थिति सिर्जना गराउँछ, मानिस मानिस बीचमा चाहिँ आपसी सहिष्णुताको वातावरण हटाइदिन्छ, मानवीय विवेकको चाहिँ अन्त्य गराई एउटा चाहिँ नरसंहार मचाउने अर्थात् निम्त्याउने खालका चाहिँ एउटा नकारात्मक सन्देश समेत साम्राज्यवादले ल्याउँछ। यी कुरा चाहिँ हामीले विशेष रूपमा ख्याल गर्नुपर्छ। अब उपनिवेशवाद भनेको चाहिँ के हो त भन्ने छ। फेरि उपनिवेश भनेको चाहिँ अब कुनै पनि देशले आफ्नो व्यापार हैन, आफ्नो चाहिँ समग्र देशको चाहिँ विकास निर्माणका लागि समग्र देशको चाहिँ आर्थिक, सामाजिक, धार्मिक जस्ता विविध पक्षहरूको चाहिँ विकास वा विस्तारका लागि विभिन्न किसिमका उद्योग, कल कारखाना जस्ता गतिविधिहरू सञ्चालन गर्ने क्रममा आफ्नो देशसहित अरू देशहरूलाई आफ्नो चाहिँ अधीनमा राख्नु, तिनीहरू चाहिँ के त भने आफ्नो चाहिँ के त भने नियन्त्रणमा राखेर हैन व्यापार, आफ्नो चाहिँ व्यापारलाई बढावा गराउनु, बढाउनु, त्यो चाहिँ उपनिवेशवाद हो। अब यो उपनिवेशवादमा आफ्नो चाहिँ के त भने व्यापार, व्यवसाय, उद्योग धन्दा आदिहरूलाई चाहिँ वृद्धि विकास गर्नका लागि आफ्नो चाहिँ के त भने एउटा देशको नै समग्रमा विश्वमा पहिचान गर्नका लागि उद्योग धन्दा सञ्चालन गर्ने क्रममा आफ्नो देशमा अपुग भएपछि अझै आफ्नो देशको चाहिँ त्यो व्यापार व्यवसायलाई धेरैभन्दा धेरै विस्तार गर्नका लागि अरू देशहरू आफ्नो चाहिँ नियन्त्रणमा लिएर त्यहाँ चाहिँ के त भने कामहरू गर्ने त्यो खालको परिस्थिति चाहिँ उपनिवेशवादले चाहिँ सिर्जना गर्छ। त्यसैले पनि उपनिवेशवाद के हो भन्दा उपनिवेशवाद चाहिँ आफ्नो राष्ट्रको व्यापार व्यवसायलाई विस्तार गर्नका लागि आफ्नो राष्ट्रले ठाउँहरू नपुगेको अर्थात् विस्तार गर्नका लागि आवश्यक कच्चा पदार्थ, आवश्यक विभिन्न कुराहरू नपुगेपछि अर्को देशमा गएर त्यसलाई नियन्त्रण गर्नु र त्यहाँ चाहिँ आफ्नो चाहिँ अधिकार जमाउनु र त्यहाँका अन्य देशका चाहिँ अरू देशका मानिसहरूलाई आफ्नै कब्जामा नियन्त्रणमा राखेर कार्य व्यापारका कार्यहरूलाई चाहिँ बढावा गर्नु, अगाडि लैजानु, त्यो चाहिँ उपनिवेशवाद हो है। अब यो साम्राज्यवादले चाहिँ के गराउँछ फेरि भन्दा साम्राज्यवादले अर्काका राज्यहरूलाई एउटा देशको नागरिक गएर अर्थात् एक देशले अर्को देशको राज्य प्रणाली अर्थात् चाहिँ अर्को देशमाथि चाहिँ हमला गर्छ, अर्थात् चाहिँ अधिकार जमाउँछ, अर्काको चाहिँ के त भने राज्यका नीति नियमभन्दा बाहिर रहेर आफ्नो चाहिँ नीति नियम लाद्न त्यहाँ चाहिँ तयार हुन्छ। अर्कालाई चाहिँ के त भने आफूले चाहेको अनुसार आफ्ना नीति नियम चाहिँ आफ्नो देशको नीति नियम त्यो देशमा लगेर अर्को देशमा लगेर लागू गर्दै त्यहाँका नागरिकलाई त्यो नीति नियमहरू चाहिँ पूर्ण रूपमा पालना गर्न बाध्य बनाउँछ। यसरी साम्राज्यवाद र उपनिवेशवाद द्वन्द्व सिर्जना गर्ने एउटा कारकका रूपमा लिन सकिन्छ। मानिस मानिस बीचमा आपसी द्वन्द्व मचाउने, मानवताको भावलाई चाहिँ अन्त्य गर्ने, मानव मानवमा अहंकार सिर्जना गराउने, यो एउटा चाहिँ नकारात्मक सन्देश दिने वादका रूपमा यी दुवै साम्राज्यवाद र उपनिवेशवादलाई चाहिँ लिन सक्छौँ। अब भाइ बहिनीहरू, तपाईहरूले यसलाई सिलसिला मिलाएर लेख्नुहोस्। अब अर्को, प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो लेख्नुहोस् रे। प्रथम विश्वयुद्ध किन भयो, के को कारणले भयो? अब प्रथम विश्वयुद्ध हुनुको कारण पनि त्यहाँ के हुन गएको थियो भने देश देश बीचमा चाहिँ शक्ति प्रदर्शन गर्ने, एक देशले अर्को देशलाई गन्दै नगन्ने, एक देशले अर्को देशमाथि यसै गरी साम्राज्यवाद जमाउने, एक देशले अर्को देशमा गएर उपनिवेशवादको चाहिँ काम गर्ने, एक देशले अर्को देशका मानिसहरूका भावना, मानवीय मूल्य मान्यतालाई रति पनि वास्तै नगर्ने, संसारमा सबैभन्दा शक्तिशाली देश मै हुँ र मभन्दा जान्ने शासक पनि संसारमा कोही पनि छैनन् भन्ने किसिमको दम्भ है, त्यो खालको घमण्ड, दम्भको भावना चाहिँ राष्ट्रका विभिन्न शासकहरू बीचमा चाहिँ देखा पर्नु घमण्डको कारण नै हैन। यस्ता खालका चाहिँ अमानवीय वा विवेकहीन मानवीय क्रियाकलापकै कारण, विवेकहीन, विवेक शून्य मानवीय क्रियाकलापका कारण नै विश्व परिवेशमा नकारात्मक प्रभावहरू पर्न गयो। विश्वका मानिसहरूलाई नकारात्मक किसिमको चाहिँ एउटा सन्देश छर्यो, सबैमा चाहिँ सहिष्णुताको भावहरू घट्यो, जसले गर्दा आफ्नो चाहिँ एउटा अस्तित्व रक्षाका लागि यो प्रथम विश्वयुद्ध चाहिँ हुन गएको थियो है। अब यसलाई एक वाक्यमा भन्दा प्रथम विश्वयुद्धको तत्कालीन कारण के हो भन्दा, एक त पहिलो तत्कालीन कारण भनेको के हो त भने देश देश बीचमा अहमको भावना सिर्जना हुनु, एक देशले अर्को देशलाई चाहिँ घमण्ड, म शक्तिशाली हुँ भनेर चाहिँ घमण्ड प्रस्तुत गर्नु, अर्थात् घमण्डका हिसाबले मैले त्यो अर्को देशलाई जे गरे पनि हुन्छ भनेर चाहिँ दमन, अन्याय, अत्याचार, शोषण मानवीय रूपमा हेर्दै नहेर्नु। र त्यति मात्र होइन, मानिस मानिस बीचमा तसक र मसकको भावना देखा पर्नु, कुनै पनि राज्यले मै हुँ सबैभन्दा शक्तिशाली विश्वको देश र अरू कोही पनि केही पनि होइनन् भन्ने खालको चाहिँ एउटा अमानवीय गैर जिम्मेवारपूर्ण कामहरू, क्रियाकलापहरू, व्यवहारहरू गर्दै गएको कारण पनि प्रथम विश्वयुद्ध चाहिँ हुन गएको थियो। अब यसलाई म बुदागत रूपमा केही कुराहरू प्रस्तुत गर्छु। प्रश्न नम्बर 4 मा यो विश्वयुद्ध हुनुको कारणहरू, प्रथम विश्वयुद्ध हुनुका कारणहरू मैले यसलाई मौखिक रूपमा भनिसकेको छु। अब केही यहाँ बुँदा दुई चारवटा म उल्लेख गर्छु, भाइ बहिनीहरू त्यही अनुसार हेर्नुहोस्। यहाँ भाइ बहिनीहरू, मैले यहाँ प्रथम विश्वयुद्धको तत्कालीन कारणहरू के के हुन् भन्ने विषयमा पक्कै अघि केही भनिसकेको छु, त्यसलाई बुँदागत रूपमा पनि केही चाहिँ प्रस्तुत गरेको छु। गुट र उपगुटका कारण अर्थात् मानव मानव बीचमा चाहिँ अहमका कारण पनि यो चाहिँ प्रथम विश्वयुद्ध हुन गएको हो। मानिसमा मानवताको भाव नदेखेर संसारकै शक्तिशाली राष्ट्र मै हुँ र मैले जो माथि जे गरे नि हुन्छ भन्ने भयो, त्यसले गर्दा प्रथम विश्वयुद्ध भएको हो। अब यसलाई चाहिँ बुदागत रूपमा भन्नुपर्दा युरोपेली है, यसलाई बुदागत रूपमा भन्नुपर्दा यसरी मैले देखाएर यहाँ प्रस्तुत गरिरहेको छु। युरोपेली राष्ट्रबीचको चाहिँ गुटबन्दी र गोप्य सन्धि भयो है। यो प्रथम विश्वयुद्ध हुनुको मुख्य कारण भनेको, तत्कालीन मुख्य कारण भनेको युरोपेली राष्ट्रबीचको गुटबन्दी र गोप्य सन्धिहरू भए। त्यसैगरी अर्कोमा छ यहाँ उग्र राष्ट्रवादको भावना र सैन्यवाद। आफू चाहिँ राष्ट्रवादी बन्ने, मेरो देश मात्रै शक्तिशाली हो र मसँग मात्रै विविध शक्तिहरू छन् र मैसँग मात्रै सैन्य हैन व्यवस्था छ, शक्तिशाली सैनिकहरू छन्, हामीले जे पनि गर्न सक्छौँ भन्ने भयो। त्यसले गर्दा यहाँ चाहिँ के त भने विश्वयुद्ध, प्रथम विश्वयुद्ध हुन पुग्यो। त्यसै गरी अर्को छ उपनिवेशवाद र साम्राज्यवाद हुन पुग्यो। अब आफ्नो चाहिँ व्यापार व्यवसायलाई चाहिँ विस्तार गर्ने क्रममा अरू राष्ट्रमाथि चाहिँ एउटा चाहिँ आफ्नो अधिकार जमाउने काम गर्यो हैन, जसलाई चाहिँ उपनिवेशवाद भन्ने गर्छौँ। त्यसै गरी साम्राज्यवाद, आफू चाहिँ एक देशको व्यक्ति एक देशले चाहिँ अर्को देशमाथि एउटा आफ्नो शासन पद्धति चाहिँ लाद्नु, त्यो एउटा चाहिँ के हो भने साम्राज्यवाद हो। त्यसले गर्दा यो उपनिवेशवाद र साम्राज्यवादले पनि यहाँ तत्कालीन विश्वयुद्धमा निकै ठुलो प्रभाव पार्न गएको थियो, पुगेको थियो। अब भ्रमपूर्ण, अर्को भ्रमपूर्ण प्रचार र झुटो समाचारको प्रसारण गरिएको थियो। समाचारहरू के थिए त भन्दा भ्रमपूर्ण थियो, झुट्टा किसिमका चाहिँ समाचारहरू एक देशले अर्को देशमाथि आरोप प्रत्यारोप गर्ने कामहरू भएका थिए। त्यसैले पनि यहाँ चाहिँ मानव मानवमा चाहिँ विश्वासको वातावरण अन्त्य भयो, जसले गर्दा प्रथम विश्वयुद्ध हुन पुग्यो। त्यसै गरी वाल्कन प्रायद्वीप, है, वाल्कन है, बाल्कन भन्छन् यसलाई, बाल्कन प्रायद्वीपको समस्या भयो। अर्को समस्या भनेको विश्वयुद्धको बाल्कन प्रायद्वीपको समस्या हुन गयो। त्यसै गरी ब्ल्याक ह्यान्ड सोसाइटीको चाहिँ गठन भयो। ब्ल्याक ह्यान्ड है, यहाँ मैले लेखेको छु यी ब्ल्याक ह्यान्ड सोसाइटीको गठन भयो, जसले गर्दा प्रथम विश्वयुद्ध हुन पुगेका थिए। यी चाहिँ महत्त्वपूर्ण प्रथम विश्वयुद्धका कारणहरू हुन्।